दाहिने आँखा फर्फराउँदाखेरि शुभ सङ्केत, देब्रे आँखा फर्फराउँदाखेरि अशुभ सङ्केत। यस पछाडिको साइन्टिफिक एभिडेन्स के छ त यो बुझौँ। यदि तपाईँको पनि अस्वाभाविक तरिकाले आँखा फर्फराउने समस्या छ भने भिडियोलाई सेभ गरेर राख्नुहोला। धेरै आँखा फर्फरायो भन्ने साथीभाइलाई भिडियो सेयर गरिदिनु होला। यो समस्या के हो र यसको उपचार कसरी गर्ने त पुरा भिडियो हेर्नुहोला है त। अस्वाभाविक तरिकाले आँखा फर्फराउने समस्या प्राय गरेर तपाईँको चाहिँ आँखामा सुक्खापनको कारणले, आँखा ड्राई भएको कारणले हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यति मात्र नभएर लामो समयसम्म चाहिँ मोबाइल, ल्यापटप, कम्प्युटर लगायतको स्क्रिनमा चाहिँ तपाईँले समय बिताउँदाखेरि चाहिँ यसको समस्या देखिन्छ भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। लामो समयसम्म स्क्रिनको प्रयोगले चाहिँ आई स्ट्रेनको कारणले आँखामा थकान महसुस हुने गर्दछ, त्यसले गर्दाखेरि आँखा फर्फराउने गर्दछ। त्यस्तै गरेर तपाईँको सुत्ने समय नमिल्नाले, पर्याप्त निद्रा नपुग्नाले, यति मात्र नभएर चाहिँ तपाईँको शरीरमा चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्सको कारणले गर्दाखेरि तपाईँको आँखा फर्फराउने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। इलेक्ट्रोलाइट इम्ब्यालेन्सको कारणले चाहिँ तपाईँको आँखामा आवश्यक पर्ने फ्लुइडको मात्रा, तरल पदार्थको मात्रामा कमी भएर तपाईँको आँखामा चाहिँ काइन्ड अफ I muscle स्पाजमको हुने गर्दछ, जसले गर्दाखेरि चाहिँ यो समस्या निम्तिने गर्दछ। अस्वाभाविक तरिकाले चाहिँ आँखा फर्फराउने समस्या निम्तिन्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब यसको उपचार कसरी गर्ने त? यो समस्यामा तपाईँले धेरै अनावश्यक तनाव भने लिनु पर्दैन। यसका लागि तपाईँले चाहिँ सामान्य तरिकाले घरमै चाहिँ आइस प्याकहरू लगाउन सक्नुहुन्छ। आँखामा आइस प्याक लगाउने, अर्थात् त्यसका लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने सानो टुक्रा आइसलाई चाहिँ तपाईँले रुमालमा राखेर आँखामा सेक्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको आँखामा हुने I muscle स्पाजमलाई चाहिँ कम गर्दै आँखा फर्फराउने समस्याबाट चाहिँ आराम दिने गर्दछ। त्यस्तै गरेर डिहाइड्रेसन अर्थात् तपाईँको शरीरमा चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्सलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ तपाईँले पर्याप्त मात्रामा पानी पिउन सक्नुहुन्छ। त्यस्तै गरेर पर्याप्त निद्रा पनि यसमा आवश्यक पर्ने गर्दछ भने केही खानेकुराहरू जस्तै कि केरा, दुध, हरियो सागसब्जीहरू, नरिवलको पानी लगायतका यस्ता खानेकुराहरूमा चाहिँ क्याल्सियम, म्याग्नेसियम र पोटेसियम पर्याप्त मात्रामा हुने भएकाले यसले पनि आँखा फर्फराउने समस्याबाट चाहिँ आराम दिने गर्दछ भने विभिन्न किसिमको सप्लिमेन्ट्सहरू, त्यसमा पनि म्याग्नेसियम युक्त सप्लिमेन्ट्सहरू, त्यस्तै गरेर भाइटामिन बी कम्प्लेक्सका सप्लिमेन्टहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यसले तपाईँलाई धेरै आराम दिने गर्दछ। यस समस्यालाई लिएर धेरै अनावश्यक तनाव भने नलिनुहोला। सबैजनालाई भिडियो सेयर गरिदिनु होला, हामीलाई फलो गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ है त। नमस्ते।